हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। विशेष गरी आज चाहिँ मैले तपाईहरुको माझमा एउटा लोडर लिएर आएको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लोडर चाहिँ तपाईहरुको माझमा म यो लोडरको बारेमा केही जानकारी तपाईहरुको माझमा दिन लागिरहेको छु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि हेरेर अन्त्यसम्म साथ दिनुहोला। हेर्नुस्, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो लोडर चाहिँ अनि भर्खरै मात्रै हाम्रो दाइले ल्याउनु भएको छ हैन। यो लोडर चाहिँ एकदमै दामी छ, एकदम सुन्तला कलरको ल्याउनु भएको छ हाम्रो दाइले। तपाईँ सन्चै हुनुहुन्छ नि एकदम?
हजुर, आराम प्रभुको अनुग्रह, तपाईँहरूको प्रार्थना सब आराम कुशल है।
हजुर। अनि यो गाडी कतिमा ल्याउनु भयो दाजु?
यो गाडी 360 हो, अनि अब पास गर्दाखेरि पुग्छ होला 80सम्म भन्ने सोचेको छु होइन।
हजुर। ए हजुर हजुर। अनि यो विशेष गरी यो गाडी त तपाईँले यस सामानहरू बोक्नकै लागि ल्याउनु भएको नि?
अरू सबै राम्रै छ, चलिरहेछ। हजुर, सामान ओसार पसारका लागि नै ल्याएको हो।
हजुर
अनि त्यही कारणले सबैलाई अनि धेरैचोटि मैले यसो अवलोकन पनि गरेँ यहाँनिर, अब धेरै सिटी भयो।
हजुर।
अनि एउटा चाहिँ अब यसो तपाईँको अब सामान बोक्ने पनि चाहियो भनेर यसो अनुमान गर्दाखेरि मैले खाँचो जस्तो देखेर अनि मैले चाहिँ लिएर आएको। अनि त्यही कारण
ए हजुर, त्यस राम्रो निर्णय लिनुभएछ दाजुले होइन।
हजुर हजुर
अहिलेको समय अनुरूप तपाईँको यो लोडर पनि एकदम खाँचो छ नि त। यो पथरी सञ्चार नगरपालिकामा चाहिँ तपाईँको लोडरको अलिक खाँचै भयो जस्तो लाग्छ, किनभने अब म चाहिँ टेम्पो चालक भएको कारणले गर्दा कति सामानहरू चाहिँ होइन लगिदिनु न भन्छ, अब टेम्पोमा अट्दैन, अनि लोडरै चाहिन्छ खासमा चाहिँ होइन।
एकदमै हजुर अट्दैन हो। हजुर एकदम एकदम एकदम।
त्यो एकदम राम्रो छ दाजु होइन। यो गाडी कति ब्याट्रीको दाजु?
यो 5 ब्याट्रीको गाडी हो। अनि कम्पनीले चाहिँ 5 ब्याट्री फिट गरेर पठाएको छ, बाँकी एउटा प्लस 6 ब्याट्री हाल्न मिल्ने खालको, तर अहिले अब 5 ब्याट्री युज गरिरहेको छु।
हजुर।
अब भर्खर लिएर आएको।
कन्ट्रोलर यहाँ रहेछ हौ, कन्ट्रोलर पनि हेभी पो रहेछ त तपाईँहरूको त।
कन्ट्रोल छ हो, यही हो कन्ट्रोल मोटर।
मोटर पनि हेभी छ, कन्ट्रोलर पनि हेभी, ब्याट्री पनि 5 ब्याट्री, एक ब्याट्री अझै हाल्ने ठाउँ रहेछ।
5 ब्याट्रीको एक ब्याट्री हाल्न मिल्छ, ठाउँ छ, हाल्ने ठाउँ छ।
अनि ए ल दामी पो रहेछ त हौ यो लोडर त। हाइड्रोलिक रहेछ नि त पुरै होइन, सजिलो हुने रहेछ।
हाइड्रोलिक हाइड्रोलिक। यता आउनु आयो भने यो टेका हल्का चाहिँ वजन भयो भने यसरी झारेर स्ट्यान्ड जस्तो, तर हतपत आउँदैन, माल झारेपछि झरिहाल्यो, सहज साह्रो है।
अँ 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 हजुर। ल दामी रहेछ दाइ, त्यस्तो धेरै बल नपर्दो रहेछ।
भरे साँझतिर लिएर आएको।
हजुर हजुर
अनि हिजो शनिबार अब मण्डलीमा अब यस्तो अभिषेक सबै भइसक्यो, अर्पण सर्पण भएर अनि यसो काम सकेर अनि त्यहाँदेखि आज चाहिँ अनि बिहानदेखि निस्किरहेको छ।
हजुर।
अब यसो यहाँनिर यस बजारमा अब यसो घुमफिर भइरहेछ, अब त्यही नै छ।
ए भनेपछि यो दाइ यो गाडीको केही फिचरहरूको बारेमा तपाईँले भनिदिनुहोस् होला। यो अगाडिको चाहिँ के हो दाइ?
यो अगाडिको डिस्प्ले, अगाडिको होइन, अगाडिको डिस्प्ले हो। अनि यो डिस्प्लेमा अब अलिकति हजुर यो चाहिँ स्पिकर, यो डिस्प्ले यहाँनिर स्पिकर पनि छ, ब्लुटुथ कनेक्सन हुन्छ यहाँबाट होइन।
यो चाहिँ यो डिस्प्ले, यो ए अनि यो स्पिकर पनि खतरा रहेछ त है। ए ह्यान्डलमै जोडेको पो रहेछ त यो त होइन।
हजुर ह्यान्डलमा जोडिन्छ।
आम्मामा खतरा रहेछ। अनि डिस्प्ले पनि यो डिजिटल खालको रहेछ होइन।
अनि त्यहाँदेखि डिस्प्लेमा पुरै डिजिटल खालको छ। हरेन फेरि यस्तो छ, हरेन यस्तो छ हरेन है, पुरै गाडीको पुरा हरेन छ।
आम्मामा हर्न पनि एकदम खतरा रहेछ।
हुन्छ, यो चाहिँ बत्तीको हजुर साइड लाइटको छ, इन्डिकेटर।
यो चाहिँ बत्तीको हो दाइ? ए
अनि हिजो अब साँझ निकै लामै यात्रा गरिदिएछ क्या, कहाँ गेटसम्म पुगेर आउँदाखेरि अलिकति थकान पनि भएको महसुस भएको थियो पहिलो दिनै, पहिलोचोटि त्यहाँदेखि आएको
हजुर हजुर। यो चाहिँ के हो दाइ खासमा भन्नुपर्दा? यो ए यो चाहिँ ह्यान्ड ब्रेक हो, यो चाहिँ अगाडि नै रहेछ है।
यो चाहिँ ह्यान्ड ब्रेक, हजुर यो चाहिँ ह्यान्ड ब्रेक, हजुर अगाडि सजिलो ह्यान्ड ब्रेक झाप मसाला यसो गरेर अनि कुदायो, हजुर गयो, गयो खुलो।
हजुर। ए त्यति गरेपछि ह्यान्ड ब्रेक लाग्यो, ठुलो अहिले चाहिँ।
अनि तपाईँको यो साइडमा पनि छ एउटा ब्रेक, यो साइड चाहिँ तपाईँको आउनुहोस्, यो चाहिँ जस्तो उकालो पनि चढ्ने, यो चाहिँ यसो गरेपछि अब गाडी कुद्दैन, यो गाडी कुद्दैन यसो गरेपछि होइन।
हजुर हजुर। अँ ए अँ ए हजुर हजुर।
यो चाहिँ पार्किङमा गाडी कुद्दैन, यो पछाडि यो फेनबाट जाँदैन।
अँ हजुर।
अनि तपाईँको धेरै ठाडो उकालो चढ्नु छ भने अनि त्यहाँ पछाडि ब्रेक दबाएर यसरी चाहिँ जस्तो उकालो पनि जान्छ यो गाडी सिधै जस्तो पनि जान्छ।
अँ ए
अनि त्यसो ब्याट्री चाहिँ अब 5 ब्याट्रीको छ, अब कतिसम्म अब हिजो भर्खर अब युज गऱ्यो, अब कति लामो हेरौँ अब चल्दै गरौँ होइन, अब समय अनुसार नै।
हजुर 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 हजुर।
अनि त्यही छ, अब यही नै छ आउँछ।
यस यो गाडीको बडी स्ट्रक्चर चाहिँ खतरा लाग्यो क्या, यो कत्रो कत्रो क्या यो हेर्नु न, आम्मामा दह्रो क्या यो लेगार्ड होइन।
हजुर बडी एकदम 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 हेभी एकदम एकदम हजुर पुरै यो त पनि अनि हो नि एकदम एकदम सेफ्टी, एकदम सेफ्टी, एकदम एकदम सेफ्टी खतरा छ।
यो त अनि जुत्दाखेरि पनि यसले त धेरै सेभ गर्छ नि होइन, सेफ्टी चाहिँ खतरा लाग्यो क्या यसको।
अनि टायर हेर्नुहोस्, टायर फेरि कत्रो छ,
टायर चाहिँ आम्मामा के साह्रो ठुलो हौ टायर त।
टायर हेर्नुहोस् होइन, टायर, यो टायर खै मलाई पनि थाहा भएन, उहाँले निकै मैले यसो हेर्दाखेरि
ए टायर चाहिँ कति साइजको रहेछ हौ? अनि यहाँ लेखेको होला नि टायर त होइन, साइज
त्यही त साइज मैले पनि हेर्ने छैन अब होइन। 500 500 डिभाइड 12 लेखेको छ होइन।
होइन 5 12को रहेछ त। आम्मामा, 5 12को रहेछ होइन, 5 12को साइज रहेछ।
5 12 5 12को होइन टायर पुरै सब एउटै साइज छ तिनवटै है।
यता पनि अगाडि पनि पछाडि पनि 5 12कै हो टायर त होइन।
हजुर सब, हजुर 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 सब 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 5 12को
ए यहाँ 5 12को टायर रहेछ। आम्मामा, कत्रो रहेछ हौ टायर त, एउटा कारको जत्रै।
हो। यो
यस यहाँनिर सामानहरू त धेरै आउँदो रहेछ नि त होइन दाइ?
धेरै अट्छ होइन। यो अब तपाईँको लम्बाइ 7 फुट छ, चौडाइ 4 फुट छ, ट्याप्पसँगले पुरै लो बेड मजासँगले अट्ने, मजाले अट्ने।
हजुर। ए लोबेट मजाले अटेर लिएर जान मिल्ने रहेछ होइन?
अब अरू सिटीमा जस्तो अब यसरी अब के अरे त्यसरी सुतार लानु छैन, बाटो ओभरटेक हुन्थ्यो, त्यसरी गाली खान्थ्यो मान्छेले कति। त्यसको लागि चाहिँ यो अब पुरै सिधा, टिनहरू लाउनु पऱ्यो भने पुरै सिधा, सब सिधा सामानको लागि चाहिँ मजाले लानु पाइयो होइन।
हजुर। सामानहरू चाहिँ त्यो मजाले लान पाउने रहेछ नि। यो फ्रिजहरू लानलाई पनि सजिलो है, उठाएरै लानु पर्यो।
मजाले मजाले उठाएर लानु पाइयो होइन, उठाएर लाने, लडाएर लाने, यसो त उठाएर।
त्यो अरू सफारीमा लाँदाखेरि त लडाएर लानुपर्छ, त्यो फ्रिज बिग्रिन्छ नि त्यसरी लाँदाखेरि होइन।
हो त बिग्रियो, धेरै बिग्रिएको देखेको थिएँ मैले त्यहाँनिर। अनि सिधै ठाडो गरेर बानो, हजुर लाई अनि सकुशल तरिकाले गयो नि त त्यो एउटा।
यसमा चाहिँ तपाईँको सिधै लगायो भने त होइन, तपाईँको त्यो फ्रिज त त्यसको लाइफ पनि धेरै समयसम्म भयो नि त। हो, एकदम राम्रो।
अनि कम्प्रेसर हलिएन, कतै केही भएन।
हो,
अब सुताएर गर्दा कम्प्रेसर लडेको हुन्छ, त्यसको अब ग्यासहरू हल्लिएको हुन्छ।
हो नि दाइ।
अनि अब तपाईँहरूले अब फ्रिज किनिसकेपछि अब किन गएको बित्तिकै अब तपाईँले कनेक्सन गर्नुहुन्छ, त्यो बेला तपाईँको फ्रिज अब कम्प्रेसर हलेपछि भित्र ग्यासहरू सबै अब ड्यामेज हुन्छ त्यति लाउने बित्तिकै।
हजुर
तर यसमा चाहिँ के छ, ठाडो भयो, ठाडो भएपछि तपाईँ जतिखेर गएर लाउनु मिल्छ, त्यहाँ त्यसमा ढुक्क भयो।
हजुर। फ्रिज चाहिँ सकुशल पुग्यो।
फ्रिज चाहिँ सकुशल पुग्यो, फ्रिज वासिङ मेसिन सबै।
अनि फ्रिज वासिङ मेसिनहरू अनि भनेपछि के अरे तपाईँहरूले हेर्दै हुनुहुन्छ, यो भिडियोमा हेर्दै हुनुहुन्छ भने यो गाडीमा चाहिँ तपाईँहरूले फ्रिज लानु पर्यो भने चाहिँ एकदम राम्रो छ होइन।
हजुर एकदम
तपाईँहरूले यो अर्को सफारीमा फ्रिज लानुभन्दा चाहिँ यो गाडीमा फ्रिज लानु हो भने चाहिँ तपाईँहरूको फ्रिजको लाइफ चाहिँ धेरै लामोसम्म हुन्छ साथीहरू होइन।
एकदम लाइफ चाहिँ हजुर धेरै धेरै लाइफ धेरै राम्रो। हजुर
जतिजनाले हेर्दै हुनुहुन्छ यो लोडरमा चाहिँ तपाईँले फ्रिजहरू ढुवानी गर्नुहोला, एकदम राम्रो तरिकाले तपाईँको फ्रिज चाहिँ सकुशल घर पुग्नेछ।
हजुर एकदम एकदम हजुर सकुशल गर्नु। हजुर
यहाँ हेर्नु साथीहरू। अनि दाइ साँच्चै यो तपाईँले कहाँबाट लिनुभयो?
यो मैले दमक जय माता पाथिभरा, जय माताबाट पाथिभरा छैन, जय माता पाथिभराबाट लिएर आएको।
ए जय माता पाथिभराबाट लिनुभएको।
हजुर जय माता।
भनेपछि यसको के छ दाइ, ब्याट्रीको वारेन्टी ग्यारेन्टी कति दिएको छ?
ब्याट्रीको वारेन्टी उहाँ सरहरूले चाहिँ मलाई 6 महिनाको दिनुभएको छ।
हजुर
अब 6 महिनाको दिइसकेको छ, अब 6 महिनासम्म अब म कुदाउने, त्यस पछाडि अनि अब जुन अब यहाँ ल्याइदिँदाखेरि एकजना दाइले भन्नुभएको थियो तपाईँको 1.5 सालै जान्छ भन्ने कुरा गर्नुभएको छ। अब र पनि पहिला 6 महिना चलाउँ, अब उहाँले त्यो वारेन्टी दिएको अनुसारले अब चलेपछि त्यस पछाडि अनि अब बाँकी भयो भने अब ब्याट्री कसैमा टिक्छ त्यही अनुसारले अब टिक्दै गएपछि अब ब्याट्री सक्यो भने चाहिँ अनि अर्को अनि फेरि विचार गरिरहेको छु, अब लिथियम ब्याट्री विचार गरिरहेको छु।
हजुर।
अनि त्यसमा त्यहाँ 6 ब्याट्री हुन्छ। अनि त्यसपछि हजुर चाइनिज ब्याट्री हो, चाइनिज ब्याट्री नै हो।
तर यो चाइनिज ब्याट्री नै होला नि है दाइ? चाइनिज हो भने त दाइ थाम्छ धेरै। तपाईँको यो मेरो गाडीको पनि चाइनिज ब्याट्री नै हो कि, अहिले राम्रै थामिरहेको छ, अहिलेसम्म पनि चलिरहेको छ।
हजुर हजुर चाइनिज ब्याट्री हो
चाइनिज ब्याट्री चाहिँ एकदम राम्रो टिक्छ। त्यस तपाईँको गाडीको चाइनिज ब्याट्री हो भने चाहिँ टिक्छ।
गाडी। हजुर चाइनिज ब्याट्री सबै। यो डाला पनि फेरि तपाईँको अब के अरे हाइड्रोलिक सिस्टम छ, अनि हाइड्रोलिक सिस्टम हो होइन, परेन।
हजुर। ए हाइड्रोलिक नै छ यो, भनेपछि त्यो बल गरिराख्नु परेन यसमा होइन, अहिलेको सिस्टम।
मतलब यसो हल्का चाहिँ आफूले चाहिँ उठाउनुपर्छ यहाँ समातेर, यहाँभित्र लक छ, लक खोल्ने, अनि चट्टसँग अलिकति उठाउने, उठिहाल्छ।
अँ हजुर। ए यहाँ उठाएपछि चाहिँ तपाईँको हजुर।
हजुर यहाँ लक यहाँ छ, यो लक, यो लक उतापट्टि पनि छ, यो दुईवटा लक तपाईँको खोलेपछि अलिकति उठाएपछि गाडी आफै सरेर जान्छ। यो डाला हजुर जान्छ।
ए आफै हाइड्रोलिक तरिकाले है, जस राम्रो सिस्टम रहेछ नि है।
यो राम्रो सिस्टम छ। अब त्यति खासै बल नपर्ने।
ब्रेक चाहिँ कस्तो छ दाइ, ओइल ब्रेक हो कि?
ब्रेक त डिस्क ब्रेकै हो, तर भित्रबाट डर राखेको छ। अब एउटै ब्रेकमा तिनवटा चक्काको कनेक्सन गरेको रहेछ, अलिकति त्यसमा चाहिँ मलाई अलिक डर भयो।
हजुर।
र पनि अब कम्पनीको अनुसार चाहिँ अब ब्रेक चाहिँ त्यसो डराउनु पर्दैन भन्ने खालको कुरा गर्नु।
ए डरै लाग्छ भन्नुभयो मजाले।
हजुर डर लाग्छ, किनभने अब तिनवटा टायरको त्यो एउटा मात्रै ब्रेकमा कनेक्सन गरिदिएको छ उसले, अनि त्यही भएर अनि ठिकै छ, अब चलाउँदै गरौँ भनेर अनि मैले चाहिँ अब चलाउँदैछु।
ए हजुर
जो पहिलो दिनबाट सुरु गरेँ हो, आज दोस्रो दिन भइरहेछ।
हजुर।
ठिकै छ, यही नै अब धन्यवाद अब तपाईँले अब मेरो समय दिनुभयो।
ए दोस्रो दिन चाहिँ भयो।
हजुर दोस्रो दिन भयो आज।
ए भनेपछि केही मात्रामा त लगिसक्नु होला सामानहरू त होइन,
हजुर सामान अब हिजो दुईवटा फ्रिज अब मैले डाँगीहाटसम्म पुऱ्याएँ, डाँगीहाट पुऱ्याएर अनि फर्किने क्रममा राति 9 बजेको थियो।
डागिहाट पुऱ्याउनु भयो? ए
तर त्यो बाटोले गर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो, असल तरिकाले नै अब पुग्यो त्यहाँसम्म, अनि असल तरिकाले फर्केर आयो राति 9 बजे।
ए हजुर हजुर
जस मजासँगले आइयो, त्यही नै सब प्रभुलाई धन्यवाद होइन।
हजुर हजुर।
अब ठिकै छ, अब समय दिनुभयो, समय लिनुभयो, त्यसको लागि धन्यवाद।
हुन्छ हुन्छ दाइ, राम्ररी कुदाउनु होला। अब अहिले चाहिँ यहाँ तपाईँ स्टिकर लाउन आउनुभएको यहाँ नम्बरहरू।
र हजुर स्टिकर अनि यहाँ नम्बर टाँस्नु पऱ्यो भनेको।
ए हजुर
अब यहाँ यसो अब यहाँ मान्छेले धेरैले हेरे, अब के गर्नु ल्याएको कसको गाडी हो थाहा भएन, अब सामान बोक्ने भन्ने थाहा भयो।
हजुर
तर अब यो अब नम्बर टाँसिदिएपछि अब यसो कल गरेर बुझ्नुहुन्छ उहाँहरूले भनेर नम्बर टाँसिदिन लगायो।
हजुर।
अनि त्यही नै हो।
ल हुन्छ दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 ल
ल यो हाम्रो भिडियोमा तपाईँले केही इन्फर्मेसन दिनुभएको लागि तपाईँलाई विशेष गरी धन्यवाद है।
हजुर हुन्छ हस् ल हस् ओके हजुर
हुन्छ, राम्ररी चलाउनु होला, तपाईँलाई शुभकामना छ होइन।
हजुर
अब यो गाडी जोस् तपाईँले अब सुरक्षित साथ चलाउनु होला, यही छ।
हजुर हजुर हुन्छ ओके।
आजको भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु साथीहरू। आउँदो दिनहरूमा मैले फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु साथीहरू। त्यतिन्जेलको लागि म आज तपाईँहरूको माझबाट बिदा चाहन्छु साथीहरू। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला, किनभने आउँदो दिनहरूमा तपाईँहरूको लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा उत्साहको साथ फेरि पनि अर्को भिडियो ल्याउन सकौँ भनेर है त साथीहरू।